नेपालमा स्वास्थ्य नीति निर्माण सन्तोषजनक देखिए पनि कार्यान्वयनको तहमा उल्लेख्य चुनौतीहरू कायमै छन्। एक दशकको स्वास्थ्य सूचाङ्कले केही सुधार देखाए पनि नवजात शिशु मृत्युदर, मातृ मृत्युदर र किशोरी गर्भावस्था जस्ता संवेदनशील पक्षमा समस्या उस्तै छन्। पछिल्लो नेपाल जनसङ्ख्या तथा स्वास्थ्य सर्वेक्षणका अनुसार नवजात शिशु मृत्युदर 21 प्रति हजारमै अडिएको छ भने 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर पनि अझै 33 छ, जुन दिगो विकास लक्ष्यभन्दा टाढा छ। सकारात्मक पाटोमा हेर्दा अस्पतालमा सुत्केरी गराउने महिलाको अनुपात 79% पुगेको छ भने मातृ मृत्युदर घटेर 151मा झरेको छ र औसत आयु 71 वर्ष पुगेको छ। स्वास्थ्य बीमा कार्यक्रमको विस्तार, चिकित्सा शिक्षा आयोगको स्थापना र आधारभूत अस्पतालहरूको सञ्जाल पनि उल्लेखनीय उपलब्धि छन्। औषधि उद्योगको उत्साहले समेत सुधारको संकेत दिन्छ, तर यथार्थ के हो भने विश्व स्वास्थ्य संगठनले सिफारिस गरे अनुसार कुल बजेटको 10% स्वास्थ्यमा विनियोजन गर्ने मापदण्ड नेपालले कहिल्यै पूरा गर्न सकेको छैन। 2077-78 मा कोरोना महामारीका कारण 7.5% पुगेको बजेट पछिल्लो वर्ष घटेर 4.7%मा झरेको छ। यसले नीतिगत प्रतिबद्धता कार्यान्वयनमा किन कमसल देखिन्छ भन्ने स्पष्ट संकेत गर्छ।
तर प्रमुख जिल्ला अधिकारीहरूलाई राम्रोसँग चाहिँ र गृह मन्त्रालयसँग संयन्त्रै छैन कि संयन्त्र हुनु पर्यो नि। गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने एउटा समिति बनाउनु पर्यो। अनि त्यो समिति बनाएर यो नियमहरूलाई चाहिँ तपाईँहरूले लागू गर्नुहोस् भनेर चाहिँ प्रधानमन्त्रीले गृहमन्त्रीलाई भन्नु पर्यो, गृहमन्त्रीले गृह सचिवलाई भन्नु पर्यो। अब हेर्नुहोस् न, अब सिम्पल कुराहरू बाटोमा ठुल्ठुलो अब त्यहाँ यानि त्यो के अरे सानसानो सडकमा होस्, ठुलो बाटोमा होस्, बुङ्की चुरोट खाए त खानै हिँडिरहेको थिएन। न सिडिओले भन्छ, न त्यहाँको अनि चाहिँ जिल्लाको पुलिसले भन्छ तपाईँले चुरोट खानुभयो बाट तपाईँलाई हामी चाहिँ अहिले ठाउँको ठाउँ 200 रुपियाँ जरिवाना गर्छौँ भनेर ट्राफिक प्रहरीले हेलमेट नलाएकोलाई चाहिँ चिट काटे जस्तो चिट काटिदिने भने खाने छोड्थ्यो नि मान्छेहरूले,
हजुर हजुर।
होइन? त्यसो हुनाले अनि अब यो के भयो भने बुझाउनु पनि राम्रोसँग बुझेनन् उनीहरूले। गृह मन्त्रालयका यो चाहिँ अब यो गृह मन्त्रालय मार्फत सिडिओ कार्यालयहरूले आफ्नो चाहिँ स्वास्थ्य सम्बन्धमा भूमिका के हो भनेर बुझाउनु पनि सकेन स्वास्थ्य मन्त्रालयले।
जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीका अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारबीचको समन्वयको अभाव र विकेन्द्रीकरण पछिको कमजोर निगरानीले स्वास्थ्य सेवा फितलो भएको छ। नसर्ने रोगहरूको तीव्र विस्तार, जनचेतनाको न्यूनता र प्रभावकारी नियमनको अभावले नेपालको स्वास्थ्य क्षेत्रमा दीर्घकालीन सङ्कट निम्त्याउने सङ्केत देखिएको छ। यस्तो अवस्थामा स्वास्थ्य सेवा केवल उपचारको विषय नभएर नीतिगत चासोको केन्द्र बन्ने बेला आइसकेको छ। राष्ट्रिय योजना आयोगको 16 योजनाले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, मानसिक स्वास्थ्य सुदृढीकरण र औषधि तथा खोप उत्पादनमा आत्मनिर्भरता विकासलाई प्राथमिकतामा राखेको छ। यद्यपि यस्ता योजनाले अपेक्षित परिणाम दिन स्थलगत कार्यान्वयन, तीन तहबीचको प्रभावकारी समन्वयन, समुदाय स्तरसम्म व्यापक जनचेतना र गुणस्तरीय सेवा सुनिश्चितता गर्न अपरिहार्य देखिन्छ। रेशमा सिंह, फरकधार, काठमाडौँ।